र ओलीलाई चाहिँ घ्याक्दै ग्याङ अफ फोरले घ्याक्दै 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 ल्याएर चाहिँ त्यो भित्तामा पुर्याएपछि उसले चाहिँ हरिणले गरे जस्तो गरेर बाघमा अट्याक गरेको। तर ओली जस्तो माहिर पोलिटिसियन, मैले जहिले पनि ओली जतिको यो राजनीतिको नेपालमा छँदै छैन आजको दिनमा। सबै नेता एकातिर राख्नु, ओली एकातिर राख्नु, ओली नै उसको चाहिँ वर्चस्व, उसकै नै भारी हुन्छ पल्ला भनेको जहिले पनि मैले भनेको थिएँ। र त्यो मैले देखेँ अस्तिको दिनमा जब ओलीजी प्रचण्डको घरमा गए, बादललाई भेट्न गए, त्यो जुन त्यो लास देख्यो, ओलीजीको चुलीमा पुगेको राजनीतिक माहिरपन त्यो चुलीमा थियो। जब भोलिपल्ट संसद विघटन गरे त्यो चाहिँ गन्दराङ गुन्द्राङ गयो। यसरी भाग्ने होइन नि। ओली जस्तो चाहिँ एउटा त्यस्तो खम्बा जस्तो प्रधानमन्त्रीले चाहिँ नि ऊ सामना गर्नु पर्थ्यो। र हेर्नुहोस्, संसदमा हार्नु कुनै बेइज्जत हुँदैन, तर अब पार्टीले निष्कासन गर्छ, निष्कासनको दाग लाग्यो भने त त्यो त ठुलो दाग हो नि त। त्यसैले चाहिँ नि अहिले मुलुक धेरै ठुलो सङ्कटमा परेको छ। र यो पनि तपाईँ बताइदिउँ, यसको चाहिँ नि हामी दोषीहरू हेर्ने हो भनेदेखि कोही पनि यसबाट चाहिँ छुटकारा पाउन सक्दैन। जुलुस निकाल ठिक छ, तर दूरी मेन्टेन गरेर, मास्क लगाएर, कोरोनाको मर्यादा राखेर, कोरोनासँग बचेर जुलुस निकाल्दा आपत्ति छैन। तर मेरो अनुभवमा, मेरो 36 सालदेखिको अनुभवमा चाहिँ नि जुलुसहरू निस्कँदाखेरि तोडफोड हुन्छ, त्यति मात्रै होइन, सुरक्षाकर्मीसँग भिडन्त हुन्छ। अब हेर्नुहोस्, जो सडकमा उत्रिएका छन् पोलिटिकल पार्टीका क्याडरहरू, उनीहरू स्वेच्छाले उत्रिएका छन्, स्वेच्छाले। मुलुकलाई कोरोनाले ध्वस्त पार्छ उनले निस्किँदाखेरि, त्यो मलाई थाहा छ। तर त्यो बिचरा सुरक्षाकर्मीहरू जो उनसँग भिडन्त गरेर जानुपर्छ, तिनको के दोष? र यो पनि मलाई थाहा छ कि आज तपाईँहरूलाई त्यो गर्नलाई कुनै बाधा छैन कि संविधानमा डाइरेक्टली यो ओलीजीलाई यो अधिकार छैन कि सङ्गठन, यो संविधान, यो संसद विघटन गर्ने। र इनफ्याक्ट यही प्रधानमन्त्रीले संसद विघटन गर्छन् भनेरै चाहिँ नि यो क्लज चाहिँ नि यो राखिएको छ संविधानमा, र यो अधिकार नदिएको कारण पनि त्यही हो। त्यसैले यो हो। अब ओलीजीले अहिले केही समय पर्ख्यापछि के भन्छ र उहाँलाई यो गरे क्या कारण के भने उहाँलाई उहाँको विरोधमा नि त्यहाँ अविश्वासको प्रस्ताव आउँदैछ भनेर त्यो त देखियो, पक्कै देखियो, तर त्यो त सामना गर्न सक्नु पर्थ्यो। यसरी भाग्ने होइन नि। ओली जस्तो चाहिँ नि एउटा त्यस्तो खम्बा जस्तो प्रधानमन्त्रीले चाहिँ नि ऊ सामना गर्नु पर्थ्यो। र हेर्नुहोस्, संसदमा हार्नु कुनै बेइज्जत हुँदैन, तर अब पार्टीले निष्कासन गर्छ, निष्कासनको दाग लाग्यो भने त त्यो त ठुलो दाग हो नि त। त्यो किन नबुझ्या? यत्रो माहिर पोलिटिसियनले संसदमा गएर हार्नु जित्नुमा कुनै ठुलो कुरा छैन। त्यो चाहिँ त इज्जत पनि होइन, बेइज्जत पनि होइन, केही पनि होइन, त्यो त चल्ने चल्तीको कुरा हो। तर अब पार्टीमा जुन यो पार्टी बस्दैछ कम्युनिस्ट पार्टीको, उसले त डेफिनेटली चाहिँ अनुशासनमा चल्छ भनेको छ, र त्यसमा एउटा त निष्कासनै हो। अब ओलीमा चाहिँ यत्रो चार्ज आएर ओलीले दाग लाग्नु सट्टा उसले त फेस गरेको हुन्थ्यो नि, फेस गर्नु पर्थ्यो नि, आएको छ भने फेस गर्न सक्नुपर्छ। त्यो पनि नगर्ने अनि लुसुक चाहिँ अर्को बाटो अपनाउने, जुन बाटो चाहिँ नि मुलुकलाई चाहिँ ध्वस्त पार्ने अवस्थामा गइरहेका छन्। मैले त यसको त तर्कै बुझिनँ। त्यही पार्टी हुन्, त्यही मान्छे इलेक्सनमा जाने हुन्, त्यही नेता हुन्, यही अवस्था हुने, यही मान्छेले उही घुम्ने मेचमा घुमाइरहेर के फाइदा हुन्छ हामीलाई? यो चाहिँ नि मैले बुझ्न सकिनँ के। त्यसैले चाहिँ नि अहिले मुलुक धेरै ठुलो सङ्कटमा परेको छ। र यो पनि तपाईँ बताइदिउँ, यसको चाहिँ नि हामी दोषीहरू हेर्ने हो भनेदेखि कोही पनि यसबाट चाहिँ नि छुटकारा पाउन सक्दैन। कम्युनिस्ट पार्टीको कुनै माथिल्लो तहको नेताले चाहिँ नि यसमा छुट पाउन सक्दैन। यो सबै दोषी छन्, चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ हुन्, चाहे जो हुन्, ग्याङ अफ फोर हुन् कि ग्याङ अफ फाइभ हुन्, चाहे सिक्स हुन्, मतलब छैन, उत्तिकै दोषी छन्। किनभने यो अवस्था ल्याउनुमा यिनी सबै चाहिँ दोषी छन्।
बढी दोषी चाहिँ को डाक्टर साहब?
बढी आजको दिनमा संसद विघटन गरेको हुनाले ओली नै दोषी हुन्, तर यो अवस्था निम्त्याउनुमा चाहिँ नि यी सबै पनि दोषी छन्। प्रक्रियामा यो आजै युद्ध पुग्नमा पनि दोषी छन्। किनभनेदेखि एउटा बताउँ, हरिणलाई पनि बाघले लखेट्दै गयो भनेदेखि एक पोइन्टमा पुगेपछि जब हरिण चाहिँ थाहा छ कि म मर्छु भनेर परेपछि उसले पनि थाहा छ मर्छु भनेर पनि उसले सिंहले चाहिँ बाघमाथि एट्याक गर्छ। र ओलीलाई चाहिँ घ्याक्दै ग्याङ अफ फोरले घ्याक्दै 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 ल्याएर चाहिँ नि त्यो भित्तामा पुर्याएपछि उसले चाहिँ नि हरिणले गरे जस्तो गरेर बाघमा एट्याक गरेको। तर ओली जस्तो माहिर पोलिटिसियन, मैले जहिले पनि ओली जतिको यो राजनीतिको नेपालमा छँदै छैन आजको दिनमा।
सबै नेता एकातिर राख्नु, ओली एकातिर राख्नु, ओली नै उसको चाहिँ उसकै नै भारी हुन्छ पल्ला भनेको जहिले पनि मैले भनेको थिएँ। र त्यो मैले देखेँ अस्तिको दिनमा जब ओलीजी प्रचण्डको घरमा गए, बादललाई भेट्न गए, त्यो जुन त्यो लास देख्यो ओलीजीको चुलीमा पुगेको राजनीतिक माहिरपन त्यो चुलीमा थियो। जब भोलिपल्ट संसद विघटन गरे त्यो चाहिँ गन्दराङ गुन्द्रङ गयो। जस्तो प्रचण्डलाई मैले एक जमानामा प्रचण्ड नै भन्थेँ, जब इलेक्सन चाहिँ उनको चाहिँ पक्षमा जान आँटेन, राति 2 बजे चाहिँ उनले चाहिँ म मान्दिनँ भने उनी चकनाचुर भएका थिए। ओली मेरो उसमा चाहिँ माहिर पोलिटिसियन त्यो दिनसम्म कस्तो गजब गरे। प्रचण्डलाई पनि ओहो ओली त अब गले बिते खत्तम भए, म कहाँ चाकरी गर्न आए, बादल कहाँ गए, वामदेवलाई यो आश्वासन दिए, सबैलाई ओ यस्तो चक्री, ओ ओली त खत्तम भएछ बा बिचरा त भन्ने अवस्था पुर्याएर भोलिपल्ट सबैको ठ्याक्कै खत्तम गरे। त्योभन्दा ठुलो चलाकी कुनै हुनै सक्दैन। यो त राजा महेन्द्रले गरेको कुरा जस्तै हो। एक बताउँछु तपाईँहरूलाई, जब राजा महेन्द्रले पुसको जो 70 साल गरेका थिए नि, त्यस बेलामा सुवर्ण शमशेर राजाको नजिक थिए। सुवर्ण शमशेर चाहिँ कलकत्ता जानु थियो र सुवर्ण शमशेर कलकत्ता जानु थियो कुन दिन हो, र त्यो सुवर्ण शमशेरलाई राजाले चाहिँ अब अलि माया गर्ने, के भन्नु तिमी कहिले जाने कलकत्ता भनेर सोधे। सरकार म चाहिँ नि पुसको कति गते, होइन काम गर्नु छ गइहाल्न भनेर उसलाई 7 दिन अगाडि नै भगाइदिए। होइन बीपीले चाहिँ नि, अनि बीपीको चाहिँ नि पुसको संसद भङ्ग गर्न हुँदै हुँदैन, किनभने गऱ्यो भनेदेखि अनि समस्या आउँछ। अब अर्को कुरा के भन्दाखेरि सडकमा जुलुसहरू निस्किए, सडकमा चाहिँ नि नाराबाजी भएको छ, ठिक छ, आपत्ति छैन, तर कोरोनाको टाइम छ। कोरोनाको टाइम यतातिर पोलिटिक्स गर्दाखेरि चाहिँ कतै कोरोनाले हामीलाई भसक्क नपारोस्, त्यो पनि म एकदम महत्त्वपूर्ण कुरा छ। जुलुस निकाल्ने व्यक्तिहरूले, जो जो दलका नेताहरू छन्, जुलुस निकाल ठिक छ, तर दूरी मेन्टेन गरेर, मास्क लगाएर, कोरोनाको मर्यादा राखेर, कोरोनासँग बचेर जुलुस निकाल्छ आपत्ति छैन। तर मेरो अनुभवमा, मेरो 36 सालदेखिको अनुभवमा चाहिँ नि जुलुसहरू निस्क्दाखेरि तोडफोड हुन्छ, त्यति मात्रै होइन, सुरक्षाकर्मीसँग भिडन्त हुन्छ। अब हेर्नुहोस्, जो सडकमा उत्रिएका छन् पोलिटिकल पार्टीका क्याडरहरू, उनीहरू स्वेच्छाले उत्रिएका छन्, स्वेच्छाले। मुलुकलाई कोरोनाले ध्वस्त पार्छ उनले निस्किँदाखेरि, त्यो मलाई थाहा छ, तर त्यो बिचरा सुरक्षाकर्मीहरू जो उनसँग भिडन्त गरेर जानुपर्छ, तिनको के दोष? हामी सुरक्षाकर्मीलाई किन चाहिँ यत्रो चाहिँ समस्या पार्ने? त्यसैले यो म जो सडकमा उत्रिनुहोस्, आपत्ति छैन, तर कुनै हालतमा पनि त्यो सुरक्षाकर्मीसँग भिडन्त गर्ने काम चाहिँ नगरिदिनु होला, किनभने त्यो बिचरा सुरक्षाकर्मीहरूको कुनै यसमा हात छैन। उनलाई र उनको परिवारलाई चाहिँ कोरोनाले ध्वस्त पार्ने काम हामी नगरौँ। ती गरिब छन्, तिनलाई सरकारले हेर्नेवाला पनि छैनन्। त्यसरी चाहिँ नि हामी जनताले हेर्न पर्ने छ। र अर्को कुरा तपाईँलाई भन्छु, जो सडकमा उत्रिएका छन् अलिकति संयम राख्नुहोस्। आखिरमा यो त गएर टुङ्गिन त सुप्रिम कोर्टमै हो, यो सडकबाट आजको दिनमा सडकबाट टुङ्गिने कुरा होइन। त्यसै धैर्य गरौँ, हामी सङ्केतिक जुलुस निकाल्नु, सङ्केत चाहिँ नि चुनेका व्यक्तिहरूले चाहिँ नि सारा अधिकार आए चाहिँ नि हामीले सुप्रिम कोर्टलाई बुझाइदियौँ। अब जे हुनु छ मुलुकमा सुप्रिम कोर्ट डिसाइड गर्छ। लोकतन्त्र भनेको त्यो होइन। लोकतन्त्र भनेको कस्तो कुरा हो भनेदेखि जहाँ सुप्रिम कोर्टमा चाहिँ नि खासै कानुनी कुरा जानुपर्ने हो, पोलिटिकल कुरा जानुपर्ने होइन। त्यसैले सबभन्दा पहिले कुरा त यो क्लियर गरौँ कि हाम्रो जनताको अधिकार हामीले चाहिँ पुरा सुप्रिम कोर्टलाई सुम्पिदियौँ, के त्यो ठिक थियो? लोकतन्त्रमा लोकतन्त्र अब कमजोर भयो। दोस्रो कुरा, आज कोरोनाको महामारी भयङ्कर छ, हामीलाई भ्याक्सिन चाहिएको छ, भ्याक्सिन किन्ने अवस्था हाम्रो छैन, अति महँगो छ भ्याक्सिन, तर त्यसलाई अलिक सस्तो पनि मुलुकहरूबाट पाउन सकिन्छ। त्यही पनि एक एक भ्याक्सिनको 3-3 4-4 डलर पर्छ। र यहाँ जनताको अधिकारै छ, सरकारको दायित्वै थियो कि चाहिँ सबै जनता जो जोलाई चाहिने हो फ्री भ्याक्सिन दिने। त्यसको मतलब अरबौँ खर्च हुनुपर्ने थियो। अब त्यो भ्याक्सिनले जनता बचाउने जुन पैसा छ, अब त्यो पैसा विकास खर्च सबै दिएर चाहिँ अब हामी इलेक्सनतिर जानुपर्ने भयो। 3 वर्ष नपुग्दै अब 2 वर्षमा इलेक्सनमा जानलाई त्यो पैसा जुन जनता बचाउने पैसा थियो, अब त्यो इलेक्सनमा ओलीजीको नाक बचाउनेतिर हामी लाग्न लाग्यौँ। यो अहिले इलेक्सन कुनै हालतमा हुन हुँदैन।
पैसाको कुरा मात्रै हेर्ने हो भने हुन हुँदैन। हामीसँग मान्छे बचाउने, मैले आज मलाई कुनै पोलिटिकल पार्टी या कुनै नेताको चाहिँ मलाई के अस्तित्व जोगाउनु छैन, मेरो पहिले जनता बचाउँ। र आज सबभन्दा ठुलो शत्रु भनेको चाहिँ नि प्रचण्ड र ओली होइन, शत्रु भनेको कोरोना हो। त्यसलाई बचाउनुको लागि अगाडि बढ्न सक्नुपर्छ। त्यो पैसाकै कुरा हो यो। त्यसैले ओलीजीले जुन अहिले जुन आज गर्नुभयो संसद विघटन गरेर त्यसपछि इलेक्सनमा जाने भन्यो, यो कदम बिल्कुलै गलत छ। ओलीजीले कतिपय कदम 3 वर्षमा ठिक गर्नुभएको छ, बेठिक गर्नुभएको छ। मैले ठिकलाई ठिक भनेको छु, बेठिकलाई बेठिक भनेको छु, कतिपय उहाँको कुराहरूमा मैले बचाएको छु। तर यो कदम चाहिँ नि डेमोक्रेसीको लागि पनि खतरा, जनताको लागि पनि खतरा। मेरो जनताको बाँच्न पाउने अधिकारमा जुन पैसा आउनु पर्यो त्यो चाहिँ हामी इलेक्सनतिर लग्दैछौँ। र त्यो इलेक्सन के को लागि? त्यही नेताहरू छन् जो इलेक्सनमा लड्नेछन्, त्यही पार्टीहरू छन् इलेक्सनमा लड्ने, जितेर आउने पनि फेरि यिनै हुन् जसले हाम्रो अहिलेको अवस्था ल्याएको छ। चेन्ज छैन, मान्छे उही हुन्, इलेक्सन भएर आउने त्यही व्यक्तिहरू हुन् भनेदेखि के काम लाग्यो? फेरि इलेक्सन आयो, जित्यो, आखिर हुने त यही रहेछ नि त। 2/3 सरकार बनाउँदाखेरि पनि यो अवस्था छ भनेदेखि अनि अब आउने चाहिँ नि चाहे त्यो 1/3 होस् कि 5/3 होस् कि 3/3, के मतलब हो हामीलाई? आखिरमा मान्छेको मन चेन्ज नहुँदा नहुन्जेलसम्म के हुँदो रहेछ? गलत, बिल्कुल गलत। अब ओलीजीले त गलत गरे गरे ठिक छ, तर राष्ट्रपतिको त्यत्रो ठुलो गलत कसरी हो? राष्ट्रपतिले कमसेकम आफ्नो पदको मर्यादा राख्नुको लागि, आफ्नो पद बचाउनको लागि, आफ्नो मान बचाउनको लागि पनि त्यो ओलीजीले पठाएको प्रस्ताव राख्नु पर्थ्यो, केही दिन सर्वोच्चमा पठाउनु पर्थ्यो, जुन पहिले राजा वीरेन्द्रले गरेका थिए। राजा वीरेन्द्र जोसँग अधिकार थियो, राजा थिए, उनले पनि सुप्रिम कोर्टमा चाहिँ यस्तो अवस्था आउँदाखेरि सुप्रिम कोर्टमा सोधेका थिए र सुप्रिम कोर्टको आदेश उनको चाहिँ नि निर्णय आएपछि आफ्नो काम गरेका थिए। आज विद्या भण्डारीले एक छिनको छिनमा पास गरिदिने, आफ्नो सल्लाहकारसँग गरेर हुँदैन। यो त सुप्रिम कोर्टले चाहिँ नि त्यहाँ सोध्नु पर्ने, सोधे कमसेकम।